गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमा गाली गलौज गरेको आरोपमा कवि गुन्जन राई पक्राउ परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले उनलाई केही बेर अघि पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले ललितपुरका गुन्जनलाई गायिका एलिना चौहानको जाहेरीको आधारमा पक्राउ गरेको बताए। गुन्जन केही साता अघि नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा शीर्ष 25को सूचीमा परेका थिए। एलिनाले आफूमाथि गाली गलौज गर्नेको भण्डाफोर अभियान अन्तर्गत गुन्जनको पनि प्रोफाइल सार्वजनिक गरेकी थिइन्। पत्रकार दिलभूषण पाठक जिल्ला अदालत काठमाडौँमा हाजिर भएका छन्। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा उनी बिहिबार आफै अदालतमा हाजिर भएका हुन्। पाठक अदालतमा हाजिर भएसँगै न्यायाधीश खेमराज भट्टको इजलासमा बयान र थुन्चेक बहस हुने तय भएको जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गत सोमबार उनी विरुद्ध मुद्दा दायर गरेको थियो। साइबर ब्युरो 59का नाममा परेको जाहेरीका आधारमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पाठक विरुद्ध 1 लाख जरिवाना वा 5 वर्ष कैद वा दुवै सजायको मागदाबी गरिएको छ। निवेदकले आफ्नो तस्बिरका साथमा हिल्टन होटलमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा पुत्र जयवीर देउबाको पैसा भन्ने शीर्षक राखेर सामग्री प्रसारण गरी आफू विरुद्ध घृणा दोष फैलाएर चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएका थिए। अभियोग पत्रमा उक्त सामग्री प्रसारण गर्न प्रयोग भएका सामग्री जफत गर्न पनि माग गरिएको छ भने पीडितलाई उचित क्षतिपूर्ति भराउन पनि माग दाबी गरिएको छ। नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले आफ्ना विरुद्ध बोल्ने पार्टीका नेताहरूसँग व्यक्तिगत हिसाबले लडाईँ लड्ने चेतावनी दिएकी छन्। अध्यक्ष माधव नेपाल विरुद्ध अभिव्यक्ति दिएपछि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, सचिव सोमप्रसाद पाण्डे लगायत नेताहरूले कारबाही गर्नुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसबारे पार्टी सचिवालय बैठकमा जवाफ दिन पुगेकी झाँक्रीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भनिन्, पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली नेताहरू मिडिया, सोसल मिडियामा गएर विविध कुरा बोलिराख्नु भएको छ। त्यो बोलेका विषयप्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, राजनीतिक हिसाबले पनि प्रतिबद्ध गर्छु, तर मैले भनेको कुराको स्पष्टीकरण बैठकमै राख्छु। उनले पार्टीको निर्देशनपछि आफूले कुनै प्रतिक्रिया नदिएको भए पनि नेताहरूले आफ्ना विरुद्ध अनेकन अभिव्यक्ति दिएको बताइन्। इट्टा भट्टाको खलामा काम गर्दै एसईमा 4 जीपीए ल्याएकी गोमा श्रेष्ठलाई भाटभटेनी समूहका अध्यक्ष तथा समाजसेवी मिनबहादुर गुरुङ दम्पतिले एमबिबिएससम्मको पढाइ दिने भएका छन्। बिहिबार गोमालाई भाटभटेनी स्थित कार्यालयमा बोलाएर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले एमबिबिएस पढाउने बाचासहित 1 लाख रुपियाँ नगद, एउटा ल्यापटप र सम्मानपत्र दिए। गोमालाई सेन्ट जेभियर्स कलेज माइतीघरमा 11 र 12 कक्षासम्मको अध्ययन पनि गुरुङले आफ्नै खर्चमा गराउने प्रतिबद्धता जनाएका छन्। यसपछि एमबिबिएससम्मको अध्ययन खर्च समेत बेहोर्ने वचन दिएका छन्। यसअघि पनि गुरुङले विभिन्न विकट जिल्लाका धेरै विद्यार्थीहरूलाई पाटन विज्ञान प्रतिष्ठानमा एमबिबिएस पढाइरहेका छन्। त्यही सूचीमा गोमा पनि थपिएकी हुन्। गोमाले चागुनारायण नगरपालिका 8 स्थित सुडालको एक इट्टाभट्टामा काम गर्दै आएकी थिइन्। उनी बिहान बेलुका इट्टा सुकाउने काम गर्दथिन्। कामको साथमा स्कुल पनि पढिरहेकी गोमा 4 जीपी ल्याएपछि चर्चामा आएकी थिइन्। उनले आफूलाई डाक्टर बन्ने चाहना भएको तर आर्थिक अवस्था कमजोर रहेको समाचार बाहिरिएपछि गुरुङ दम्पतिले सहयोग गरेका हुन्।